ब्याउने सुँगुरहरूले ब्याइसकेपछि किन चारो खाँदैन है, कटिङको सुँगुरलाई कसरी स्याहार सुसार गर्ने, कसरी औषधि उपचार र कुन तरिकाले जुकाको औषधि युज गर्ने र माउ सुँगुर ब्याउने माउ सुँगुरहरूलाई कसरी औषधि उपचार अथवा जुकाको औषधिहरू युज गर्ने भन्ने चाहिँ फाल्टै फाल्टो हुन्छ है। यिनीहरूलाई स्याहार्ने सिस्टम, औषधि जुकाको औषधि दिने सिस्टम फाल्टै हुन्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ टपिक साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। अब आज पनि सुँगुरकै टपिक लिएर आइरहेको छु, किनकि पहिले अगाडिदेखि नै धेरै साथीहरूले कमेन्टमा जिज्ञासा राखिदिइराख्नु भएको छ कि मेरो माउ सुँगुरहरूले होइन, माउ सुँगुरले चाहिँ ब्याएपछि 2 महिना भइसक्यो चारै खाँदैन होइन, के कारणले यस्तो हुन्छ, औषधि उपचार के छ भने बताइदिनु न होइन भनेर चाहिँ धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। त्यो कमेन्टलाई चाहिँ आज मैले मध्यनजर गरेँ, किनकि मैले एक एक गरेर जति पनि साथीहरूको होइन जिज्ञासाहरू हुन्छ, कमेन्टहरू हुन्छ, कमेन्टलाई मैले मध्यनजर गर्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ मैले सुँगुर ब्याइसकेपछि है, सुँगुरले बच्चा उत्पादन गरिसकेपछि ब्याइसकेपछि चाहिँ किन सुँगुरले चाहिँ चारो खाँदैन भने जस्तो चारो खाँदैन र चारै खाँदैन, कम्ती कम्ती खान्छ, लुते हुन्छ क्या, के कारणले हो भन्ने, यसको औषधि उपचार के हो, यसलाई कुन तरिकाले कुन औषधि गर्ने भन्ने टपिक लिएर आज चाहिँ हजुरकोमा चाहिँ मेरो भिडियो सेयर गरिरहेको छु। अनि त्यसमा हेरेर साथ दिनुहोला। अनि यो भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र अनि के भन्नु छ हजुरको मनमा लागेको जिज्ञासाहरू अझै छ भने हजुरहरूले चाहिँ कमेन्टमा राखिदिनु होला है साथीहरू। अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। आज पनि सुँगुरको खोरमा, किनकि सुँगुरको खोरमा छु, किनकि सुँगुरकै टपिक लिएर सुँगुरकै बारेमा विषयमा केही मैले हजुरहरूमा चाहिँ भिडियो सेयर गरेपछि जहिले पनि हुने भनेको सुँगुरकै खोरमा हो है साथीहरू। मेरो कटिङको सुँगुर हो। अब हामीले सुँगुर पाल्ने क्रममा चाहिँ हामीले चाहिँ माउ पालिन्छ होइन। मैले जहिले पनि सुँगुर पाल्दाखेरि कटिङहरूको सुँगुरहरू राख्दा भनेको आफ्नै माउले उत्पादन गरेको बच्चाहरू राख्ने गरेको छु है। बाहिरबाट किनेर ल्याएर मैले कटिङको सुँगुरहरू राख्ने गरेको छुइनँ, किनकि यो पनि बच्चा कटिङको लागि बच्चा राख्दा चाहिँ सुँगुरहरू पाठाहरू राख्दा चाहिँ के हुन्छ भने यो छ है विशेषता, किनकि हामीले आफै माउले उत्पादन गरेर बच्चाहरू चाहिँ खोरमा लाइयो भने के हुन्छ भने आफूले अब सानैदेखि जन्मेदेखि नै होइन कुन कुन औषधि उपचार गरेर कुन कुन तरिकाले यो बढाइहरू कस्तो छ होइन, कति 45 दिनसम्ममा चाहिँ अब सुँगुरहरू कतिको बढ्यो, हलक्क बढिरहेछ कि किच्रेर 4-5 महिनाको कोही त सानो हुन्छ होइन, 3-4 महिनाको पनि सानो सानो हुन्छ, जस 2 महिना 45 दिन जतिको मात्रै हुन्छ। त्यो केयर औषधि उपचार जति पनि जुकाको औषधि दिनुपर्ने समयमा नदिए होइन, दिएन भने चाहिँ त्यस्तो हुन्छ क्या। 3-4 महिनाको पाठाहरू पनि त्यही 45 दिन 2 महिनाको जत्रो मात्रै हुन्छ। त्यही भएर हामीले अब बजारबाट किन्दा भनेको त्यस्तो हुन्छ, कति महिनाको यो पाठा के हो भन्ने कुरा थाहा हुन्न है, थाहा हुन्न नि त। त्यही भएर चाहिँ हामीले सुँगुर पाल्ने क्रममा चाहिँ प्रायः गरेर आफै माउ पालेर बच्चा उत्पादन गरेर चाहिँ राख्यो भने चाहिँ आफूलाई थाहा हुन्छ है यो सुँगुर कतिको बढ्छ र आफूले बढाएर आम्दानी लिन सकिन्छ, कति महिनासम्म चाहिँ यतिको यो कति महिनासम्म पालेर चाहिँ मैले बेच्न सक्छु भन्ने कुरा थाहा हुन्छ नि त है, थाहा हुन्छ। त्यही भएर चाहिँ हामीले कटिङको राख्दा पनि आफै माउ उत्पादन माउ पालेर बच्चा उत्पादन गरेर राख्नु चाहिँ एकदम बेस्ट हो है साथी, एकदम राख्नका लागि चाहिँ बेस्ट हुन्छ, त्योभन्दा बेस्ट केही पनि हुन्न है साथीहरू। किनकि मैले चाहिँ जहिले पनि त्यसरी नै गरिरहेको छु र चाहिँ हजुरहरूमा चाहिँ मैले गर्ने तरिका सेयर गरिरहेको छु अहिलेसम्म चाहिँ है साथीहरू। जहिले पनि अब गर्ने भनेको सेयर गर्ने होइन, सबै सामु सेयर गर्ने भनेको आफूले गर्ने तरिका हो है। आफूलाई नजानेको नगरेको र अनुभव नभएको कुरा चाहिँ एकदम गर्नुहुन्न जस्तो लाग्छ, हुन्न पनि है। त्यही भएर चाहिँ मैले अहिलेसम्म सुँगुर पाल्ने क्रममा कसरी पालिरहेको छु, कुन तरिकाले पालिरहेको छु, यिनीहरूले चाहिँ चारो किन खाँदैन, के भएर चाहिँ खाँदैन भन्ने कुरा मैले पाल्ने क्रममा अनुभव चाहिँ लिएको छु नि त। मैले त्यो अनुभवहरू हजुरहरूमा चाहिँ मैले सेयर गरिरहेको छु अहिलेसम्म चाहिँ है साथीहरू। अनि किनकि जहिले पनि आफूले गरेको कुरा सेयर गर्ने हो है। है त साथीहरू। कस्तो हाम्रो काका चाहिँ हरियो, यो सुँगुरले खाने चिज हो, मैले भनिरहेको छु तपाईँहरूलाई। यो जति पनि मेरो खोर वरिपरि देख्न सक्नुहुन्छ है, खोर वरिपरि देख्न सक्नुहुन्छ है, हरियो परियो छ होइन। यो सबै हरियो परियो भनेको सुँगुरले खाने चिज हो है, कुनै वेस्ट झारपात भन्ने होइन है। त्यही भएर हाम्रो काकाले चाहिँ यहाँ काट्दै हुनुहुन्छ। माने पनि छ र मानेमा मिसाउनको लागि चाहिँ यो हरियो परियो एकदम बेस्ट हुन्छ, किनकि माने कम्ती हुन्छ क्या। यो हरियो परियो अलिकति मिसाइयो भने चाहिँ के हुन्छ भने अलिकति केही मात्रामा अलिकति नघट्ने होइन, घट्दैन, माने चाहिँ यत्रो यति भइहाल्छ क्या। त्यही भएर चाहिँ अब हामीले यो आजको टपिकतिर जाउँ हामी है साथीहरू, टपिकतिर जाउँ। ब्याउने सुँगुरहरूले ब्याइसकेपछि किन चारो खाँदैन है, किन चारो खाँदैन, के कारणले चारो खाँदैन भन्ने टपिकै छ आज चाहिँ। किनकि अब धेरै साथीले कमेन्टमा राखिदिनु भएको छ नि, यो सुँगुरले ब्याइसकेपछि चाहिँ के हुन्छ भने है, यो सुँगुरहरूले चाहिँ ब्याइसकेपछि चाहिँ के हुन्छ भने है साथीहरू, के भन्छ यिनीहरूले चाहिँ अब बच्चाले एकदम चुसेपछि विक हुन्छ क्या, एकदम विक हुने होइन, यिनीहरूले चारै नखाने, चारो खान मनै नगर्ने हुन्छ है सुँगुरहरूले चाहिँ। त्यही भएर चाहिँ हामीले अनि मैले पहिले पहिले भनिरहेको छु, रिपिट गरिरहेको छु कि हामीले सुँगुरलाई चाहिँ ब्याएपछि पाठाहरूलाई माउकै खोरमा राख्नुपर्छ। ब्याउने सुँगुरलाई चाहिँ ब्याउने सुँगुरहरूकै लागि तयारी बनाएको खोरमा राख्नुपर्छ। यसको विशेषताहरू यो हुन् पनि भनिरहेको थिएँ हजुरहरूलाई, किनकि यो सुँगुरहरूलाई चाहिँ अब हामीले टाइम टेबलमा है, टाइममा चाहिँ 15 दिन भएपछि यो बच्चा यो माउले बच्चा ब्याइसकेपछि, बच्चा उत्पादन गरिसकेपछि 15 दिन 16 दिनबाट चारो खान थाल्छ, चारो खोज्छ, सिक्न खोज्छ। त्यतिखेर हामीले 14 15 दिन 15-16 दिनदेखि हामीले ठ्याक्कै यिनीहरूलाई चारो सिकाइहाल्नु पर्ने हुन्छ है, चारो सिकाइहाल्नु पर्ने हुन्छ। किनकि यिनीहरूले ब्याउँछ, ब्याएपछि त अलिअलि दुधले पुगिहाल्छ। त्यसपछि 15-16 दिनको भएपछि दुधले पुग्दैन, दुधले नपुगेपछि माउलाई एकदम दुःख दिने होइन, दुःख दिएर चाहिँ एकदम दुःख दिएर दुध चुसेको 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 गर्ने होइन, दुध चुसेको चुसेको गरेर चाहिँ एकदम माउलाई विक बनाउने क्या, लुते अब अलिक ठुल्ठुलो हुन्छ नि त, बिहाको बेलामा त मसिनो नै हुन्छ, कति खान्छ र होइन, त्यति धेरै खाँदैन। अब ब्याएर 15-16 दिनको भएपछि ठुल्ठुलो हुन्छ, ठुल्ठुलो भएपछि चाहिँ के हुन्छ भने चुसेको चुसेको होइन, एकदम चुसेको चुसेको गरेपछि विक हुन्छ, विक भएपछि लुते भएपछि एकदम चारो खान मन गर्दैन। यसका फेरि चारो खान मन नगरेपछि यसका औषधि उपचारहरू हुन्छ है, औषधि उपचारहरू हुन्छ। चारो अनि त्यही भएर चाहिँ बच्चाहरूलाई अरू अरू चारो खुवाइयो होइन, अरू अरू चारो सिकाइयो, दानाहरू ब्रानहरू पकाएर दिँदै सिकाइयो भने चाहिँ अब यता दाना चारोले पनि अगायो, अगाएपछि बच्चाको माउको दुध अलिकति चुस्न छोड्छ, अलिक चुस्न कम गर्छ। अब किनकि यिनीहरूले यतै दाना पानी दानाहरू चारोहरू दिन थालेपछि त अलिकति केही मात्रामा उनीहरूको भुँडी अगाउँछ। त्यही भएर माउले चाहिँ माउको चाहिँ दुध अलिकति चुस्न कम गर्छ है। कम गरेपछि चाहिँ अलिकति माउलाई पनि शान्ति मिल्छ, अनि त्यति साह्रो चाहिँ चारो खानै चाहिँ छोड्दैन। त्यो माउलाई मात्रै छोडेर चाहिँ है, अब माउकै मात्रै दुधको आश गरेर हुँदैन। त्यही भएर चाहिँ हामीले टाइम टेबलमा चाहिँ 15-16 बिहाको 15-16 दिन भएपछि चाहिँ हामीले चाहिँ सुँगुरलाई चाहिँ मसिनो पाठाहरूलाई चाहिँ होइन चारो सिकाइहाल्नु पर्ने हुन्छ है। त्यही भएर माउलाई हामीले छिटो बिर पनि लाउन सकिन्छ, छिटो बिर पनि लाग्छ। यसको अब चारो किन खाँदैन होइन, त्यो बिचमा मैले जोडिहालेँ, चारो किन खाँदैन होइन, त्यही भएर अब बच्चाले चुसेर चुसेर विक बनाएको हुन्छ, सँगसँगै अनि जुकाग्रस्त भएको हुन्छ है माउहरू, किनकि बिच बिचमा क्याल्सियमहरू के के खुवाइएको हुन्छ होइन, जुका एकदम जुकाग्रस्त भएर चाहिँ चारो खाँदैन। अनि त्यसपछि ती चारो अब माउ सुँगुरलाई बच्चालाई चारो सिकाउने 15-16 दिन भएपछि चारो सिकाउने सँगसँगै त्यसपछि 15-20 दिन 25 दिन भएपछि चाहिँ बिहाको 15 दिन 20 दिन 25 दिन भएपछि जुकाको औषधि युज दिइहाल्ने क्या माउ सुँगुरलाई। जुकाको औषधि एकदम, किनकि हामीले बच्चा छुट्याएर पछि होइन, बच्चा छुट्याएर चाहिँ 2 महिना 45 दिनपछि दियो भने कहिले 1 महिनापछि खोज्छ होइन, 1 महिनापछि बिर खोज्छ। किनकि हामीलाई त अब छिटो फाइदा लिनको लागि त छिटो बिर माग्नु पऱ्यो नि त, छिटो भर्ना हुनु पऱ्यो नि त माउ सुँगुर है, छिटो भर्ना हुनु पऱ्यो आफूलाई फाइदाको लागि चाहिँ है, फाइदाको लागि छिटो भर्ना हुनु पऱ्यो, छिटो ब्याउने हुनु पऱ्यो। अनि त्यही भएर अनि त्यो अब जति पनि फाइदा लिनको लागि चाहिँ हामीले चाहिँ 20-25 दिन, बिहाको 25 दिन होइन, 20 दिन 25 दिन एक महिना पर्दैन, 20-25 दिनमा जुकाको औषधि दिँदा एकदम बेस्ट हो, छिटो बिर माग्छ, आफूलाई फाइदा पनि हुन्छ है साथीहरू। अब माउ सुँगुरलाई चाहिँ हामीले चाहिँ अब बच्चा उत्पादन गरेपछि भनेको हामीले बच्चाको 15-16 दिनको भएपछि चारो सिकाइहाल्ने, त्यति माउको दुध चुस्दैन होइन साथीहरू। अनि त्यसपछि यो सुँगुर माउलाई चाहिँ हामीले 25 दिन, 25-26 दिनको बिहाको 25 26 दिनको भएपछि चाहिँ हामीले चाहिँ जुकाको औषधि खुवाइहाल्ने है। खुवाइहालेपछि अलिकति रिपिट पनि हुन्छ र चारो पनि मजाले खानु थाल्छ। अनि त्यसपछि फेरि छिट्टै बिर माग्छ। जति सक्दो हामीलाई त छिटो बिर लाग्नु छ नि त, फाइदा लिनको लागि त होइन। ए स्याहार सुसार गरेर कसरी जुकाको औषधि दिएर हुन्छ कि अलिक चारो मजाले खानु पर्यो। चारो खानै छोडेपछि चाहिँ फेरि लुत्यो, धेरै लुत्यो भएपछि सुँगुरले बिर ढिलो माग्छ, माग्छ, माग्छ। तर किनकि त्यो लुत्यो भएपछि रिकभर हुनु चाहियो नि त, टाइम चाहियो नि त, रिकभर हुनु पऱ्यो, अलिक बलियो हुनु पऱ्यो होइन, अनि मात्रै बिर माग्ने हो। त्यही भएर चाहिँ हामीले बच्चा उत्पादन भएपछि टाइम टेबलमा चारो सिकाइहाल्ने बच्चाहरूलाई र 20-25 दिन 26 दिनको भएपछि माउ सुँगुरलाई चाहिँ हामीले औषधि, जुकाको औषधि युज गरिहाल्ने, दिइहाल्ने, खुवाइहाल्ने है साथीहरू। त्यसो गऱ्यो भने चाहिँ हामीले भने जस्तो टाइममा सुँगुरलाई बिर लाएर होइन, बिर लाएर चाहिँ बिर लाउने, बिर लाएपछि अनि छिट्टो आम्दानी लिन सकिन्छ है साथी। यो माउ सुँगुरलाई केयर गर्न एकदम जरुरी छ, किनकि कटिङकोलाई मात्रै नभएर पनि तर आफ्ना कटिङकोलाई फाल्टै छ स्याहार सुसार र ब्याउने सुँगुरलाई चाहिँ फाल्टै छ है स्याहार सुसार। एउटै भने अलिकति हुँदैन, अलिकति फरकै पर्छ ब्याउने सुँगुर र कटिङको सुँगुरलाई स्याहार सुसार गर्नको लागि चाहिँ। अब ब्याउने सुँगुरलाई भनेको यस्तो हुन्छ है साथीहरू। मेरो खोर चाहिँ साधारण सिम्पल छ। यो चाहिँ अब नयाँ साथीको लागि प्योर लोकल सुँगुर हो। अब जति पनि मेरो च्यानलमा नयाँ साथी जोडिनुहुन्छ होइन, नयाँ साथीको लागि, अब नयाँ साथीलाई थाहा हुँदैन नि त यो कुन सुँगुर हो। एउटा माउ यहाँ पनि छ है, देख्न सक्नुहुन्छ है। यो चाहिँ एकदम सिङ्गल पिटे हो। यसको पाठा अलिक त्यति राम्रो हुँदैन, मैले पहिले पहिले पनि देखाएको छु तपाईँहरूलाई है, त्यति राम्रो हुँदैन। अहिले मेरो सुँगुर चाहिँ 9-10 वटा मात्रै छ। यिनीहरूलाई भित्र पसिरहेको छ चाहिँ। हाम्रो खोर चाहिँ यस्तो छ, खोरको पत्र धानबारी छ, धानबारी अस्ति मैले देखाएको थिएँ। यो चाहिँ मेरो यस्तो हुन्छ साथीहरू, हामीले स्याहार्ने कटिङको सुँगुरलाई कसरी स्याहार सुसार गर्ने, कसरी औषधि उपचार र कुन तरिकाले जुकाको औषधि युज गर्ने र माउ सुँगुर ब्याउने माउ सुँगुरहरूलाई कसरी औषधि उपचार अथवा जुकाको औषधिहरू युज गर्ने भन्ने चाहिँ फाल्टै फाल्टो हुन्छ है। यिनीहरूलाई स्याहार्ने सिस्टम, औषधि जुकाको औषधि दिने सिस्टम फाल्टै हुन्छ, किनकि एउटै हुँदैन है साथीहरू। किनभने हामीले कटिङको सुँगुरलाई चाहिँ महिना डेढ महिनामा जुकाको औषधि दिइराख्नुपर्ने हुन्छ है। कटिङको सुँगुरलाई चाहिँ महिना डेढ महिना, ज्यादामा डेढ महिना कि त महिनै महिनामा हेरेर है, तर हेरेर हुन्छ जुका अलिकति गएको छैन जस्तो, किनकि सुँगुर पालिसकेपछि जुका गएको छ कि छैन, क्लियर जुका क्लियर भएको छ कि छैन भन्ने कुरा आफै अनुभव बटुल्ने हो है साथी। मलाई चाहिँ थाहा छ यिनीहरूलाई जुकाग्रस्त भएको छ कि जुका क्लियर भयो कि भन्ने कुरा मलाई थाहा हुन्छ है। अनि हेरेर पनि म दिन्छु, दिने गरेको छु, मैले दिने गरेको छु। यसलाई जुका अलिक क्लियर भएको छैन भनेर चाहिँ मैले दिने गरेको छु, यिनीहरूलाई महिना डेढ महिनामा दिइराख्ने गरेको छु है साथीहरू। अब माउ सुँगुरको लागि हामीले माउ सुँगुरलाई चाहिँ फेरि महिना डेढ महिनामा दिनुहुन्न नि फेरि साथीहरू, दिनुहुन्न, किनकि यिनीहरूलाई त अब बिर लागिसकेपछि बिर जति पनि यिनीहरूलाई औषधि उपचार जति पनि गर्नु छ होइन, जस्तै छालाको रोग आउँछ होइन, छालाको रोगहरूमा जति पनि इन्जेक्सन लाउने कि लुतोको, कि त यिनीहरूलाई अर्कै औषधि पनि हुन्छ लुतोको, इन्जेक्सन लाउने मात्रै नभएर है अरू पनि हुन्छ। अब त्यस्तो लुतोको औषधि गर्ने होइन क्रममा चाहिँ हामीले ब्याउनुभन्दा भन्नुको मतलब बिर लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ यिनीहरूलाई सब जति गर्नुपर्ने औषधि उपचार सब गर्नुपर्ने हुन्छ है साथीहरू। यिनीहरूलाई बिर लागिसकेपछि एकदम हुन्न। अब यिनीहरूलाई चाहिँ अब जति पनि यस्तो हुन्छ है साथीहरू, जति पनि अब जुकाको औषधिहरू, त्यही भएर हामीले ब्याएर 20-25 दिनमा जुकाको औषधि खुवाइहाल्नुपर्छ भन्नुको मतलब यो। कुनै कुनै सुँगुरले त ब्याएको एक महिना नपुगी होइन, एक महिनामै बिर माग्छ, किनकि बिर मागिसके जति सक्दो छिटो बिर मागेको हामीलाई फाइदा हो, फाइदा हुन्छ हामीलाई, किनभने छिटो फसल दिनु पऱ्यो नि त। सुँगुर पालिसकेपछि हामीले फाइदामा गर्ने हो, जे पनि गर्ने भनेको फाइदामा हो है साथीहरू। जे व्यापार व्यवसाय गर्दा पनि फाइदा होस् भनेर गरिन्छ हामीले। अनि फाइदा लिनको लागि चाहिँ भनेको हामीले गर्ने भनेको चाहिँ यही हो। जति सक्दो ब्याउने सुँगुरको कुरा आज चाहिँ टपिकै छ कि ब्याउने सुँगुरको बारेमा छ। ब्याउने सुँगुरले चाहिँ अब जति सक्दो छिटो बिर मागेको राम्रो हो, किनकि छिटो फसल दिन्छ नि त। किनकि कुनै सुँगुरले चाहिँ एकदम बच्चालाई टाइम टेबलमा चारोहरू सिकाइएन भने चाहिँ दुधै मात्रै चुसेर माउहरू विक भएर लुते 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 भएर चाहिँ एकदम रिकभर हुन चाहिँ टाइम लाग्छ। टाइम लागेपछि बिर ढिलो माग्छ होइन, ढिलो मागेपछि हामीले भने जस्तो चाहिँ अलिकति फाइदा र आम्दानी लिन सकिन्छ। हुन्छ हुनु त, तर ढिलो भयो नि त, 1 महिना 2 महिनाले भए पनि हामीलाई कति ढिलो हुन्छ, कति लस भइन्छ भन्ने कुरा त पाल्दै जाँदाखेरि थाहा हुने हो नि त, थाहा हुन्छ है साथीहरू। त्यही भएर मैले चाहिँ जहिले पनि अब ब्याएपछि बच्चा उत्पादन भएपछि 14-15 दिनदेखि चारो सिकाइहाल्ने गरेको छु। र त्यसपछि अनि यिनीहरूलाई जुकाको औषधि मैले 20-25 दिन ब्याएको 20-25 दिन पुगेपछि मैले एकदम जुकाको औषधि खुवाइहाल्ने गरेको छु है साथीहरू। किनकि जति सक्दो हामीले छिटो आम्दानी लिने हो। यिनीहरूलाई चाहिँ अनि जुकाको औषधि ब्याउनु जति पनि बिर लाग्नु भर्ना हुनुभन्दा अगाडि नै माउ सुँगुरलाई चाहिँ खुवाउनु पर्ने हुन्छ है। यस्तो हुन्छ है साथीहरू, हामीले छिटो छिटो होइन ब्याउनुभन्दा ब्याएपछि हामीले जुकाको औषधि किन युज गरिहाल्ने होइन, किन चाहिँ गरिहाल्नु यिनीहरूलाई चाहिँ अब जुकाको औषधिहरू होइन नखुवाइकन चाहिँ बिर लाग्यो होइन, बिर लाग्यो भने चाहिँ यिनीहरू एकदम फेरिँदैन पनि, बिरै लागेपछि लुते न लुते हुने हो है, एकदम लुते हुन्छ यिनीहरूलाई चाहिँ। लुते भएपछि यिनीहरूलाई विक भएपछि चाहिँ के हुन्छ भने यिनीहरूले भने जस्तो उयो बच्चाहरू उत्पादन गर्दैन र बच्चाहरू खिनाउटे खिनाउटे होइन भने जस्तो बच्चाहरू यिनीहरूले ब्याइदिँदैन। ब्याइदिएन भने त हामीलाई घाटा भयो नि त, किनकि खिनाउटे ब्याएपछि एकदम बढ्नु पनि ढिलो बढ्ने होइन, हेर्दा पनि अलिक नराम्रो किच्रेको जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ ब्याउनुभन्दा अगाडि चाहिँ एकदम यिनीहरूलाई औषधि उपचार के के हो गर्नुपर्ने सबै गर्नुपर्ने हुन्छ है। बिर लागेपछि हुँदैन यिनीहरूलाई गर्नु चाहिँ, त्यही भएर हामीले अगाडि नै औषधि उपचार गर्नु जति गर्नु छ गरिहाल्नुपर्ने हुन्छ है साथीहरू। किनकि मलाई धेरै साथीले कमेन्ट अस्तिदेखि नै गरिराख्नु भएको थियो, मैले यो टपिक चाहिँ बनाएको थिइनँ है, यो टपिक भने बनाएको थिइनँ, किनकि मैले अब बिस्तारै अब सबै साथीहरूको मैले कमेन्टलाई मध्यनजर गरेर एक एक गरेर मैले कमेन्टलाई चाहिँ मध्यनजर गरेर चाहिँ भिडियो सेयर गर्नै पर्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले आज चाहिँ धेरै साथीहरूले अस्तिदेखि नै क्या मेरो सुँगुरले चाहिँ अब 2 महिना भयो ब्याएको है, चारो खाँदैन, के भएर होला सिस्टर, यसको औषधि उपचार के छ भने बताइदिनु न भनेर चाहिँ धेरै साथीहरूले मलाई कमेन्टमा चाहिँ कमेन्ट गरिराख्नु भएको थियो रहेछ। आज चाहिँ मैले किनकि मैले हजुरहरूमा चाहिँ यो भिडियो सेयर गरिरहेको छु। अब जति पनि हुनुहुन्छ नयाँ साथी हुनुहुन्छ होइन, अब जति जिज्ञासा लागेर कमेन्ट गरिदिनु भएको छ साथीहरूले, उहाँहरूको लागि पनि र नयाँ साथी हुनुहुन्छ अब थाहा हुन्न नि त, अब कसै किन चारो नखा, मलाई त पहिले थाहा थिएन है, पहिले मलाई थाहा थिएन, सुरुवाती समयमा मलाई केही थाहा थिएन, चारो खाँदैन थियो होइन। टाइम टेबलमा मैले बच्चालाई चारो पनि एकदम सिकाउँदिनँ थिएँ होइन, जति जहिले खायो तहिले दिने होइन, त्यस्तो हुन्थ्यो गर्थेँ मैले। बच्चाले फेरि चुसेर माउ भने विक लुतेन लुत्याउने क्या, थाहा नभएपछि त्यस्तो हुन्छ। अब यस्तो भिडियोहरू मैले जति पनि पहिले पहिले होइन यस्तो भिडियोहरू टिपहरू पाएको भए मैले कति कुरा सिक्थेँ होला भन्ने कुरा लाग्छ अहिले चाहिँ। अब यस्तै टिपले पनि अब होइन यस्तै भिडियो यस्तै सन्देशमूलक केही भिडियोहरूले पनि साथीहरू कति साथीहरूको अब किन खाएन होला भन्ने जिज्ञासा लागेको हुन्छ, अलिकति टिप्स मिल्छ क्या है, मलाई चाहिँ त्यस्तो लाग्छ है त साथीहरू। अब किनकि धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गरिराख्नु भएको थियो नि त, मेरो सुँगुरहरू 2-3 महिना भइसक्यो ब्याएको, चारै खाँदैन होइन, चारै खाँदैन, फेरि अब बिर पनि माग्दैन, लुतेन लुते हुन्छ, चारो खाँदैन, के कारणले होला, यसको औषधि उपचार के हो भन्ने भनेर धेरै साथीले कमेन्ट गरिराख्नु भएको थियो। त्यही भएर चाहिँ मैले आज चाहिँ साथीहरूको कमेन्टलाई चाहिँ मध्यनजर गरेर हजुरहरूमाथि भिडियो सेयर गरिरहेको छु। किनभने अब किन खाँदैन भन्ने कुरा त मैले भिडियोमा समेटिहालेको छु है साथीहरू। किनभने किनकि मैले गरेको र मैले गर्दा गर्दा अनुभव गरेको कुराहरू सेयर गर्ने हो है साथीहरू। अब आजलाई चाहिँ अब यति नै भन्दा पनि हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो होइन, हजुरलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अर्को भिडियोमा फेरि भेटिहालिन्छ है भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।